दर्शकबिनहरू नमस्कार, म दीपक नेपाल। अहिले रातिको चाहिँ 10:30 बजिरहेको छ र म चाहिँ अहिले सिमराको अमटार भन्ने ठाउँमा चाहिँ आएको छु। यहाँनिर चाहिँ सुत्ने कोठाभित्र चाहिँ एकदमै ठुलो सर्प चाहिँ पसेको छ भनेर चाहिँ उहाँहरूले चाहिँ फोन गर्नुभएको थियो र सर्प चाहिँ घरभित्र पसिसकेपछि उहाँहरूले चाहिँ आफ्नो सुरक्षाको लागि चाहिँ लट्ठी लिएर बस्नुभएको छ र उहाँ आमाले चाहिँ जे होस् यो टेकेर हिँड्ने लट्ठी जस्तो लाग्यो है, सर्प मार्ने लट्ठी चाहिँ होइन है, आमाको चाहिँ टेकेर उहाँले चाहिँ टेकेर हिँड्ने लट्ठी हो यो है, सर्प मार्ने लट्ठी चाहिँ होइन।
लट्ठी मार्ने यहाँ हो,
र यो पनि फेरि सर्प मार्ने लट्ठी चाहिँ होइन, यो चाहिँ एउटा चाहिँ हुन्छ नि हातमा भइसकेपछि अलिक बाघै आए पनि डर हुँदैन नि त, त्यही भएर है। सर्प चाहिँ कुन घरमा पसेको?
यही घर हो।
सर्प चाहिँ उयो घरमा पसेको छ। र अर्को कुरा म तपाईँहरूलाई के भन्छु भनेदेखि, र भिडियो हेर्ने मान्छेहरूले पनि के सिक्नु होला भनेदेखि, यो जुन झार छ नि, हामी यो बाटोमा आउँछौँ, अब घरमा जानु पर्यो, यहाँनिर त यस्तो झार छ होइन, यसरी हिँड्दाखेरि चाहिँ यहाँ सर्प रहेछ, हामीले कुल्च्यौँ भनेदेखि खुट्टामा टोक्छ नि सर्पले, त्यही भएर चाहिँ यस्तो यो झारहरू चाहिँ राख्नु भएन, अलिकति सफा गर्नु है। यो कुरा एउटा कुरा तपाईँले सिक्नु होला है। र जम्म अब यो झार चाहिँ भोलि नै सफा गर्नु है, कोदालोले मजाले तास्दिनु है। अनि यसरी अलिकति धेरै उज्यालो आउने खालको बलहरू हाल्नुपर्छ र यस्तो घरको छेउछाउतिर दुलोहरू भयो भने दुलोहरूमा नि ढुङ्गाहरू हालेर चाहिँ टाल्नुपर्ने हुन्छ। खै को हुनुहुन्छ घरको मान्छे? कहाँनिर सर्प पसेको?
घरको मान्छे त आउनु पर्यो।
घरको मान्छे के घरै छोडेर भाग्यो कि क्या हो डराएर?
यता हुनुहुन्छ।
उहाँ हुनुहुन्छ। तपाईँको नाम र थर अलिकति बताइदिनुहोस् न।
मेरो दुर्गाबहादुर रायमाझी, अमटार दुर्गाबहादुर रायमाझी।
ए ल, सर्प कहाँनिर छ देखाउनु त ल।
सर्प यहाँ कोठाभित्र छ।
यो कोठाभित्र?
हजुर,
यो चाहिँ सुत्ने कोठा हो है, यो चाहिँ मान्छे सुत्ने कोठा रहेको छ।
हजुर हजुर,
र जम त
सर्प कहाँ हो देखाइदिनु मामा।
यो चाहिँ मान्छे सुत्ने चाहिँ कोठा रहेको छ। र अर्को कुरा के छ भनेदेखि, यो जुन तपाईँले यो झ्याल देखिरहनु भएको छ नि, यो झ्यालमा चाहिँ जाली लगाइएको छ। ल हेर्नु, झ्यालमा जाली लगाइएको छ, तर पनि सर्प कसरी पस्यो होला त होइन? सर्प चाहिँ एकछिन तपाईँहरू केही पनि नबोल्नु न, म आफै भन्नु।
तपाईँ नबोल्नु न, यहाँ रेकर्ड बनाएको
यो घरमा चाहिँ ढोकामा जाली लगा हुन्छ, झ्यालमा जाली लगा हुन्छ, तर पनि सर्प चाहिँ घरभित्र पसिरहेको हुन्छ। कहिलेकाहीँ हामीले ढोका यसो एकछिन खोल्छौँ नि, त्यस्तो बेलामा नि आएर चाहिँ फुत्त लाएर सर्प पसिरहेको हुन्छ। त्यही भएर चाहिँ ढोका चाहिँ अलिकति बन्द गर्नु पर्यो र तलबाट चाहिँ साँपहरू छिर्ने ठाउँ छ भने त्यसलाई पनि बन्द गर्नु पर्यो। र सर्प चाहिँ कता छ?
यहाँ त छ।
र साँप चाहिँ त्यहाँनिर चाहिँ त्यो कुनामा छ, यो चाहिँ पलङको कुनामा छ। र सर्प चाहिँ एकदमै ठुलो सर्प रहेछ। यो सर्प चाहिँ एकदमै ठुलो सर्प रहेछ। यसलाई चाहिँ अब निकाल्ने कोसिस गरिरहेको छु म।
त्यो त लुकेर बसेर यता फर्किने मात्रै
यो चाहिँ उता निस्किन्छ, उता जाँदा हुन्छ
खाट सार्दौ क्या हो
होइन, पर्दैन।
केही गर्नु परेन।
र यो सर्पलाई चाहिँ निकाल्नुभन्दा नि पहिला चाहिँ म यो सर्प राख्ने झोलाहरू ठिक पार्छु।
झोलाले।
जाउँ त अलिकति बाहिर, होइन पर्दैन, म एकैछिनमा आइहाल्छु। यो चाहिँ सर्प राख्नको लागि चाहिँ झोला ठिक पारिरहेको छु।
यो के हो? यो हो
त्यहाँ छिर्नु परेन सर्प।
ए हो,
त्यहाँबाट।
यहाँ आइसक्यो हजुर, मुन्टो यहाँ ल्यायो। यता आयो हजुर, मुन्टो यता ल्याएको छ।
ल ठिकै छ, त्यो निस्किन्छ भयो।
ए मुन्टो यता ल्याएको।
यो सर्पलाई चाहिँ ढिलो नगरिकन म बाहिर निकाल्न गइरहेको छु। यहाँ ध्यान दिएर डराउनु पर्दैन, हेर्नु यहाँ। ल तपाईँहरू बाहिर निस्किनु है, मान्छेहरू चाहिँ बाहिर निस्किनु है, घरको मान्छेहरू। हेर्नु होला यो सर्प चाहिँ कति ठुलो रहेको छ। हेर्नु, सर्पले पुरै फुवा फुवा पनि गरिरहेछ।
र हेर्नु यहाँनिर साप कति ठुलो रहेको छ र यो सापले चाहिँ एकदमै फुवा फुवा गइरहेछ।
मामा किन फुलेको फुलेको कस्तो फुल्ने भेट्यो भने मार्छ। फुलेको होइन।
एकचोटि अलिकति नजिक आएर यो सर्पलाई देखाइदिनु होला राम्रोसँग।
त्यो त ओह्रालो त यो त होइन।
कस्तो फुल्ने यार।
हेर्नु यहाँ सर्प चाहिँ एकदमै ठुलो रहेको छ र यसलाई म ढिलो नगरिकन अब बाहिर लिएर गइरहेको छु। ल हट्नु है, ल हट्नु है तपाईँहरूले। मन्त्र।
नाग हो र
नै हो
अब यो सर्पलाई चाहिँ म यहाँ राखिदिन्छु, यो आफै झोलामा
नाग हो यो।
हो, गाईको दुध हालेर घर कान्छा घरमा आएको थियो।
नागै हो।
ल तपाईँहरूले चाहिँ देखिहाल्नुभयो सर्प चाहिँ आफै चाहिँ झोलाभित्र चाहिँ गइसकेको छ।
ल आफै छिरो त कसरी भयो त आफै?
त्यस्तो कुरा नगर न। उहाँले बचाए समात्नु भयो, त्यही नै ठुलो भयो हाम्रो लागि। कस्तो टाउकोमा
कस्तो टाउको है। नाग रहेछ है।
हो नाग यो।
सबै नागै त हो नि, मान्छे सबै मान्छे नै हो होइन। अमेरिकाको मान्छे पनि मान्छे नै हो, नेपालको मान्छे पनि मान्छे नै हो।
अर्को माछाको चुच्चो जस्तो छ यसो के तपाईँलाई आएको
रह्यो।
यसलाई अलिअलि जिस्काउनु पनि पर्ने हुन्छ के, त्यो नजानीले चाहिँ छुन मिल्दैन फेरि, बुझ्नु पनि
मैले 500वटा गोबर मारेँ होला, तर आज नमारे मैले। सरलाई बोलाउनु भनेर
होइन, बाहिरको सकिँदैन।
होइन, 6 बार मार्नु हुनु के
यो लौरो चाहिँ फलामको हो त यो।
हो।
कस्तो सुहा गर्ने छ मामा आफै कुर्सी बनाउनु त आफै हात
यसलाई त
खै माथि बाँध्दैन।
हुन्छ, त्यही माथि बाँध्न थाले।
म हालिहाल्छु।
र रातिको समयमा झुल लगाएर मात्रै सुत्नु पर्यो। यस्तो यस्तो सर्प घरभित्र पसिरहेको हुन्छ होइन,
झुल्नलाई सुत्नु हुन्न।
झुल लगाएर सुत्नु पर्यो। झुल लगाउनु भन्दा पहिला चाहिँ आफ्नो कोठाको चारैतिर चाहिँ टर्च बालेर हेर्नु पर्यो, सापहरू पस्या छ कि के पस्या छ भनेर हेर्नु पर्यो।
छ कि छैन?
ओछ्यान झारझुर गरेर अनि बल्ल झुल लगाएर सुत्नु पर्यो। यत्तिकै झुल लगाउँदाखेरि ओछ्यानतिर यस्तो सर्प रहेछ भने मान्छे र सर्प चाहिँ फेरि झुलभित्र भइन्छ कि। यी हाम्रै यो तपाईँको अमटार भन्ने गाउँमा नै अघिल्लो वर्ष त्यस्तो घटना भएको थियो कि,
जिल्लाको
त्यही भएर चाहिँ हामीले चाहिँ झुल लगाउनुभन्दा अगाडि ओछ्यान झारझुर गरेर चाहिँ झुल लगाएर चाहिँ सुत्नुपर्ने हुन्छ। र रातिको समयमा कुनै पनि चिलले टोकेको जस्तो लाग्यो भने तुरुन्तै जिल्ला अस्पताल जानु पर्यो। मुसाले टोक्यो होला, भ्याकुताले टोक्यो होला भनेर सोच्नु भएन।
नबस्दैन।
कतिजनाले छुचुनाले टोक्यो होला भन्ठान्नुहुन्छ होइन, अनि सर्पले टोकेर मान्छेको ज्यान गइरहेको हुन्छ। त्यही भएर चाहिँ कुनै पनि चिलले टोक्ने बित्तिकै जति सक्दो चाँडो चाहिँ अस्पताल जानु पर्यो, त्यो पनि जिल्ला अस्पताल, जुन पाए त्यहीमा गएर उपचार हुँदैन। अब हाम्रो चाहिँ यहाँनिर जिल्ला अस्पताल नारायणी छ, अर्को चाहिँ जिल्ला अस्पताल कलैया छ, त्यहाँ जानुपर्ने हुन्छ है त।
यो चाहिँ अघि भर्खर घरभित्रबाट चाहिँ उद्धार गरेको चाहिँ सर्प हो र यसलाई चाहिँ मानव बस्तीभन्दा पर चाहिँ ल्याइसकेको छु छोड्नको लागि। र यो चाहिँ हेर्नु होला, यो चाहिँ यहाँनिर छ। जा, यो चाहिँ झाडीतिर चाहिँ गइसक्यो भनेदेखि अर्को पनि सर्प रहेको छ, यसलाई पनि छोड्नलाई चाहिँ गइरहेको छु म। यो पनि सुत्ने कोठाभित्रै थियो यो पनि।